राहदानी छाप्ने ठेक्कामा 10 अर्ब रुपैयाँ भन्दा बढीको भ्रष्टाचार भएको आरोप लागेपछि अहिले राहदानी विभागका महानिर्देशकदेखि विदेशी कम्पनीसम्म विशेष अदालतको कटघरामा उभिएका छन्। अख्तियारले 18 जना विरुद्ध मुद्दा दायर गरेपछि बयान चलिरहेको छ। अख्तियारको आरोप छ, राहदानी खरिद प्रक्रिया टुक्र्याएर निश्चित कम्पनीलाई फाइदा पुर्याइयो। तर मुख्य प्रतिवादी महानिर्देशक तीर्थराज अर्याल भने राज्यलाई घाटा होइन, उल्टै फाइदा भएको दावी गरिरहेका छन्। उनी भन्छन्, सबै निर्णय कानुन, विज्ञहरूको सिफारिस र खुल्ला प्रतिस्पर्धाका आधारमा गरिएको हो। अब अदालतले कसको दावी सही हो भन्ने टुङ्गो लगाउनेछ। यतिबेला विशेष अदालत काठमाडौँमा राहदानी खरिद प्रकरणसँग सम्बन्धित भ्रष्टाचार मुद्दाका प्रतिवादीहरूको बयान जारी छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राहदानी छपाई तथा त्यससँग सम्बन्धित प्रणाली खरिदका क्रममा अनियमितता भएको निष्कर्ष निकाल्दै राहदानी विभागका महानिर्देशक तीर्थराज अर्यालसहित 16 व्यक्ति र 2 विदेशी कम्पनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। आयोगले कुल 18 प्रतिवादीलाई मुद्दामा तानेर 10 अर्ब 13 करोड 4 लाख 61 हजार 477 रुपैयाँ बराबरको भ्रष्टाचार भएको दावी गरेको छ। प्रतिवादी मध्ये राहदानी विभागका 7 जना, परराष्ट्र मन्त्रालयका 3 जना कर्मचारी तथा ठेकेदार कम्पनीसँग सम्बन्धित व्यक्तिहरू छन्। जर्मनीका म्युल बाउर र भेरिडास कम्पनी तिनका सञ्चालक तथा नेपाल स्थित प्रतिनिधि मणिन्द्र राज मल्ल र सिद्धार्थ थापा पनि मुद्दामा समावेश छन्। अख्तियारको मुख्य आरोप राहदानी खरिदलाई दुई फरक प्याकेजमा विभाजन गरेर निश्चित पक्षलाई लाभ पुर्याएको भन्ने छ। तर हिरासतमा रहेका महानिर्देशक अर्यालले भने सो आरोपलाई पूर्ण रूपमा अस्वीकार गरेका छन्। अख्तियार समक्ष दिएको बयानमा उनले दुई प्याकेजमा खरिद गर्ने निर्णय प्राविधिक समितिको सिफारिसका आधारमा गरिएको बताएका छन्। उनका अनुसार राहदानी विभागमा आवश्यक विषयगत विशेषज्ञता भएका जनशक्ति पर्याप्त थिएनन्। राहदानी खरिद सामान्य सामग्री खरिद जस्तो विषय नभई अत्यन्त जटिल र प्राविधिक प्रक्रिया भएकाले अन्य निकायका विज्ञहरूलाई समेत समावेश गरेर मूल्याङ्कन समिति गठन गरिएको थियो। मन्त्रालयको समन्वय, विभागको विगतको अभ्यास तथा प्राविधिक आवश्यकता हेरेर विभिन्न निकायका प्रतिनिधिहरूलाई सहभागी गराइएको उनले बताएका छन्। अर्यालले सार्वजनिक खरिद नियमावली 2064 को नियम 147 अनुसार आफ्नै अध्यक्षतामा बोलपत्र मूल्याङ्कन समिति गठन गरिएको उल्लेख गरेका छन्। विषयगत विज्ञहरूलाई समितिमा राख्न कानुनले कतै पनि रोक नलगाएको उनको दावी छ। राहदानी पुस्तिका, त्यसको व्यक्तिकरण प्रणाली, सुरक्षण मुद्रण, चिप, एबीआईएस प्रणाली लगायतका विषय अत्यन्त प्राविधिक भएकाले सम्बन्धित क्षेत्रका विज्ञहरूको सहयोग लिनु आवश्यक रहेको उनले बताएका छन्। अर्थात् उनका अनुसार मूल्याङ्कन समितिले दिएको सिफारिसका आधारमा राहदानी उत्पादन क्षमता सुनिश्चित हुने गरी सम्झौता गरिएको थियो। फरक फरक संख्याका मेसिन तथा उपकरणलाई समेत मूल्याङ्कनमा समेटेर कम मूल्य प्रस्ताव गर्ने कम्पनीलाई ठेक्का दिएको उनको भनाइ छ। अर्यालले त्यतिबेला मन्त्री परिषदले कम्तीमा 5 वर्षका लागि पुग्ने राहदानी खरिद प्रक्रिया तत्काल अघि बढाउन निर्णय गरेको र सोही निर्णय अनुसार विभागले प्रक्रिया अगाडि बढाएको बताएका छन्। उनका अनुसार अघिल्लो खरिदमा प्रति राहदानी 10.13 अमेरिकी डलर खर्च भएको थियो भने अहिलेको प्रतिस्पर्धात्मक खरिद प्रक्रियाबाट प्रति राहदानी लागत 8.62 अमेरिकी डलरमा झरेको छ। उनले मूल्य वृद्धिको प्रभावलाई समेत गणना नगर्दा नयाँ खरिदबाट राज्यको आर्थिक भार कम भएको दावी गरेका छन्। सार्वजनिक खरिद ऐनले प्रतिस्पर्धा सीमित हुने गरी खरिदलाई टुक्र्याउन नदिने पनि यसै प्रकरणमा प्याकेज विभाजन गर्दा प्रतिस्पर्धा झन बढेको उनको तर्क छ। दुई प्याकेजका काम प्रविधि र प्रकृतिमा फरक भएकाले धेरै कम्पनी प्रतिस्पर्धामा आउन सकेका र त्यसले राज्यलाई कम मूल्यमा सेवा प्राप्त गर्न मद्दत पुगेको उनले बताएका छन्। राजनीतिक भागबण्डा मिलाउन प्याकेज विभाजन गरिएको आरोपलाई पनि उनले अस्वीकार गरेका छन्। उनका अनुसार दुई प्याकेजमा खरिद गर्नु अस्वाभाविक नभई व्यावहारिक निर्णय थियो। यसबाट सरकारी सम्पत्तिमा कुनै क्षति नभएको र उल्टै प्रतिस्पर्धी मूल्यमा राहदानी तथा सम्बन्धित प्रणाली प्राप्त भएको उनको दावी छ। अर्यालले राहदानीमा प्रयोग हुने कागज, चिप, एबीआईएस तथा अन्य कम्पोनेन्ट फरक फरक प्राविधिक क्षेत्रसँग सम्बन्धित भएकाले विभिन्न क्षेत्रका विशेषज्ञहरूलाई मूल्याङ्कन प्रक्रियामा सहभागी गराइएको बताएका छन्।
मूल्याङ्कनमा कुनै कमजोरी नआओस् भन्ने उद्देश्यले समिति गठन गरिएको र कसैको दबाव वा निर्देशनमा नभई विभागको आवश्यकताका आधारमा मात्रै निर्णय गरिएको उनको भनाइ छ। सार्वजनिक खरिद ऐन नियमावली तथा बोलपत्र कागजातमा उल्लेख भएका शर्त अनुसार नै मूल्याङ्कन गरिएको पनि अर्यालले बताएका छन्। गुणस्तर, कार्य सम्पादन तथा प्राविधिक क्षमतामा तात्विक असर नपर्ने देखिएपछि मूल्यमा पर्ने फरक समेत गणना गरी बोलपत्रहरूको मूल्याङ्कन गरिएको उनले उल्लेख गरेका छन्। उनले यस प्रक्रियाबाट कुनै रकम हिनामिना नभएको दावी गरेका छन्। प्राविधिक विज्ञहरूका रूपमा सर्भरको क्षमता आकारमा नभई त्यसको विशिष्टतामा निर्भर रहने भएकाले सोही आधारमा मूल्याङ्कन गरिएको उनको भनाइ छ। आफूले सार्वजनिक खरिद ऐन तथा नियमावलीले दिएको जिम्मेवारी पूर्ण रूपमा निर्वाह गरेको र सम्पूर्ण प्रक्रिया पारदर्शी रहेको उनले बताएका छन्। अर्यालका अनुसार छुट्टा छुट्टै प्याकेजका लागि छुट्टा छुट्टै लागत अनुमान तयार गरिएको थियो। साथै दुवै प्याकेज एउटै कम्पनीले पाएमा थप छुट दिन सक्ने व्यवस्था पनि बोलपत्र कागजातमै राखिएको थियो। अघिल्लो खरिदको तुलनामा यसपटक कम मूल्यमा राहदानी प्राप्त भएको र त्यसबाट सरकारी सम्पत्तिको बचत भएको उनको दावी छ। उनले विभागले खरिद गर्न लागेका राहदानी तथा वैयक्तिकरण प्रणालीको गुणस्तर र कार्य सम्पादनमा कुनै असर नपर्ने निष्कर्ष निकालेपछि चारवटा बोलपत्रदातालाई सारभूत रूपमा प्रभावग्राही मानिएको बताएका छन्। विदेशी मुद्रामा पेश भएका आर्थिक प्रस्तावहरूको मूल्याङ्कन पनि बोलपत्र खोलिएको दिन नेपाल राष्ट्र ब्याङ्कले तोकेको विनिमय दरका आधारमा गरिएको उनको भनाइ छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले तयार गरेको स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट तथा प्रचलित कानुन अनुसार नै विदेशी मुद्रामा बोलपत्र पेश भएको र सोही अनुसार मूल्याङ्कन गरिएको उनले बताएका छन्। मेसिन मार्फत व्यक्तिकरण गरिएको राहदानीमा रहेको बारकोडको स्क्यान गर्दा नपढिएको विषयमा पनि उनले स्पष्टीकरण दिएका छन्। नयाँ मेसिनबाट उत्पादन प्रक्रिया सुरु नै नभएकाले त्यस्तो अवस्था देखिएको र उत्पादन सुरु भएपछि बारकोड सहज रूपमा रिड हुने उनले दावी गरेका छन्। विभागले तयार गरेको लागत अनुमान अघिल्लो खरिद मूल्यभन्दा कम रहेको र त्यसबाट सरकारलाई फाइदा पुगेको उनको भनाइ छ। राहदानीको मौजात सकिनु अघि नै आवश्यक प्रणाली तयार गर्नुपर्ने, अन्तिम समयमा खरिद गर्दा सेवा नै प्रभावित हुन सक्ने तथा एउटै कम्पनीमा निर्भर रहँदा सरकारको मोलमोलाई क्षमता कमजोर हुने भएकाले नयाँ खरिद प्रक्रिया अघि बढाइएको उनले बताएका छन्। उनले कुनै अनुचित लाभ नलिएको, कुनै व्यक्तिगत फाइदा नपाएको र सम्पूर्ण काम कानुन अनुसार गरेको जिकिर गरेका छन्। भ्रष्टाचार निवारण ऐन 2059 विपरीत कुनै काम नगरेको र नगराएको उनको दावी छ। अब विशेष अदालतमा प्रतिवादीहरूको बयान सकिएपछि उनीहरूलाई पूर्वपक्षका लागि थुनामा पठाउने, धरौटीमा रिहा गर्ने वा साधारण तारिखमा छाडेर मुद्दाको सुनवाई अगाडि बढाउने भन्ने विषयमा अदालतले आदेश दिनेछ। त्यसपछि मात्र राहदानी खरिद प्रकरणमा अख्तियारको आरोप बलियो देखिन्छ कि प्रतिवादीहरूको बचाउ भन्ने विषय थप स्पष्ट हुँदै जानेछ।